By the way guys, happy Christmas, merry Christmas. क्रिसमसमा तपाईँ सबैजनालाई शुभकामना व्यक्त गर्न चाहन्छु। सबैजना राम्रो खुसी हुनुहोला भन्न चाहन्छु।
हे सो वाट्सअप गाइज, नमस्कार। यहाँहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिच पावरमा। साथीहरू, आज म तपाईँहरूलाई बताउन लागिरहेको छु यी प्रोडक्टहरू, यी इलेक्ट्रोनिक मटेरियलहरू तपाईँहरूले खरिद गर्नु हुँदैन 2020मा। तपाईँहरू 2020लाई बिलोङ गर्दै हुनुहुन्छ भने तपाईँहरूले यी सामानहरूलाई खरिद नगर्नुहोला भन्न चाहन्छु। भिडियो एकदम नलेजेबल अनि इन्ट्रेस्टिङ हुनेवाला छ, त्यसैले भिडियोलाई इन पोइन्टसम्म हेर्नुभयो भने तपाईँले सबै कुराको नलेज प्राप्त गर्न सक्नुहुन्छ। So let's start. सर्वप्रथम त पहिलो नम्बरमा रहेको छ 4G quality नभएको मोबाइल फोन। कुनै पनि मोबाइल फोनमा 4G quality र 4G को प्रोसेसर छैन भने त्यस्तो खालको मोबाइललाई तपाईँले नखरिद गर्दा नै हुन्छ, खरिद गर्न तपाईँलाई त्यो योग्य छैन। अनि त्यस्तै दोस्रो पोइन्टमा रहेको छ मेमोरी कार्ड, जुन SD card हुन्छ। तपाईँले अहिले मोबाइल फोन किन्नुभयो, फ्ल्यागसिप फोन किन्नुभयो, मिड रेन्ज फोन किन्नुभयो भने पनि तपाईँहरूलाई 32 जिबी 64 जिबीको इन्टरनल स्टोरेज हुन्छ, तपाईँहरूलाई बाहिरबाट SD card लगाउनु पर्दैन। अनि त्यसमा अझै तपाईँहरूलाई क्लाउडको पनि स्टोर मिल्छ। अनि त्यस्तै तपाईँलाई गुगल ड्राइभको 16 जिबी पनि एक्स्ट्रा मिल्ने गर्दछ। हुन त 16 जिबी गुगल ड्राइभको एक्स्ट्रा जुन युज गर्नको लागि तपाईँसँग इन्टरनेट छैन भने त्यो एलाइबल हुँदैन, तर पनि तपाईँहरूले 16 जिबी तपाईँले त्यहाँबाट प्रयोग गर्न सक्नुहुन्छ। अरू मानिसहरूसँग जोसँग इन्टरनेट छ उनीहरूसँग के हुन्छ त भन्दा उनीहरूसँग धेरै गुगल एकाउन्टहरू हुन्छ, अनि उनीहरूले 16 16 गरेर उनीहरूले धेरै स्टोरहरू पनि त्यहाँ सेभ गरेर राखेका हुन्छन्। त्यसैले साथीहरू, अहिलेको 2020मा तपाईँहरूले एउटा SD card किन्न पनि मेरो विचारमा जरुरी छैन। अनि त्यस्तै अर्को पार्ट रहेको छ ब्लुटुथ इयरफोन अर्थात् ब्लुटुथ मटेरियल्सहरू, ब्लुटुथका साउन्ड सिस्टमहरू। तपाईँहरूसँग ब्लुटुथको साउन्ड सिस्टम छैन भने तपाईँहरूले त्यो मटेरियललाई अहिले नकिन्दा पनि ठिक हुन्छ। त्यही भएर साथीहरू, अहिलेका ती नयाँ अपडेटवाला मोबाइल फोनमा तपाईँले 3.5 mm ज्याक तपाईँले अब प्राप्त नगर्नुहुनेछ भन्नाले तपाईँहरूले आइफोनमा देख्न सक्नुहुन्छ, आइफोनमा 3.5 mm ज्याक हुँदैन। त्यस्तै हाम्रो अब एन्ड्रोइड मोबाइल फोनमा पनि त्यो अब बिस्तारै यो ब्लुटुथले गर्दाखेरि त्यो सिस्टम हुँदैन। त्यसैले तपाईँहरूले ब्लुटुथ भएको सामग्रीहरूलाई एकदम बढीभन्दा बढी मात्रामा प्रिफर गर्नुहोला भन्न चाहन्छु। अनि त्यस्तै नेक्स्ट मटेरियल रहेको छ पावर ब्याङ्क। तपाईँहरूले पावर ब्याङ्क तपाईँले देख्न सक्नुहुन्छ सडक छेउहरूमा बेच्न राखिरहेका हुन्छन्, 40 रुपियाँमा, 50 रुपियाँमा, 100 रुपियाँमा, 150 रुपियाँ, 200 रुपियाँमा। तपाईँहरूले त्यस्तो खालको पावर ब्याङ्कहरू किन्दै हुनुहुन्छ भने तपाईँहरू सचेत हुन जरुरी छ। त्यहाँ के हुन्छ त भन्दा उनीहरूले गुणस्तरीयता प्राप्त नगरेका पावर ब्याङ्क र त्यहाँ कुनै पनि सेफ्टी इस्युजहरू नभएका पावर ब्याङ्कहरूलाई उनीहरूले बेचिरहेका हुन्छन्। त्यति बेला के हुन्छ भन्दा त्यो ब्याट्रीहरू कुन किसिमको ब्याट्री हुन्छ, त्यसको ब्याट्री ब्याकअप कस्तो हुन्छ, त्यो कुनै पनि राम्रो गुणस्तरीय हुँदैन। त्यसैले साथीहरू, तपाईँले पावर ब्याङ्क किन्दै हुनुहुन्छ भने एकदम राम्रो एउटा सपमा गएर तपाईँले पावर ब्याङ्कलाई गुणस्तरीय क्वालिटीलाई छानेर तपाईँले किन्नुहोला। यदि तपाईँले पावर ब्याङ्कलाई गुणस्तरीय र राम्रो क्वालिटीको छान्नुहुन्न भने तपाईँले आफ्नो शरीरमा आफूले बम बोकेर हिँडे जस्तै नराम्रो दुर्घटना हुनसक्छ। तपाईँले मोरङमा अहिले यस्तै एउटा घटना भएको तपाईँलाई थाहा नै छ होला। तपाईँले यदि त्यसको बारेमा थाहा पाउनु भएको छैन भने तपाईँले न्युजहरूमा पनि हेर्नुभयो भने थाहा हुन्छ। अनि त्यस्तै अर्को नेक्स्ट मटेरियल रहेको छ साथीहरू, DSLR camera modulation. एउटा यस्तो DSLR camera जस्तो एउटा लेन्सहरू जस्तो पाइन्छ, त्यो मोबाइल फोनमा लगाएर तपाईँहरूले DSLR जस्तो भिडियोहरू सुट गर्नको लागि, फोटो खिच्नको लागि प्रयोग गर्नुहुनेछ। तर त्यो सामग्री मलाई लाग्छ त्यो युजफुल हुँदैन। किन भन्दाखेरि तपाईँले मोबाइल फोनमै त्यस्तो किसिमको सामग्रीहरू पाइन्छ, त्यो यत्तिकै एक्स्ट्रा 100 रुपियाँ 50 रुपियाँ खर्च गरेर त्यो सामग्री किन्न जरुरी मेरो विचारमा लाग्दैन। तपाईँहरूलाई यो भिडियोहरू कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तल कमेन्ट बक्समा बताउनु होला। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो दिनदिनै तपाईँलाई हेर्न रुचि लाग्छ भने तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा अलमा दबाउनु होला। हाम्रो इन्स्टाग्राम आइडीलाई फलो गर्नुहोला, टिकटक पनि जोइन गरिरहेका छौँ, टिकटकमा फलो गर्नुहोला। बाँकी रह्यो ह्याप्पी क्रिसमस भन्दै तपाईँहरूलाई आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार, जय नेपाल।